युनि ग्लोबल युनियन भनेको खास गरी सेवा क्षेत्रमा काम गर्ने श्रमिक कर्मचारी साथीहरूको, उनीहरूको आफ्नो आफ्नो युनियन हुन्छ विभिन्न देशमा, त्यस्ता युनियनहरू अन्तर्राष्ट्रिय रूपमा आबद्ध रहेर बनेको ग्लोबल युनियन हो। यो पहिला चाहिँ विभिन्न चारवटा ग्लोबल युनियनहरू थिए। सन् 2000मा यो चारवटा ग्लोबल युनियनहरू एक आपसमा मर्ज भएर सेवा क्षेत्रको अलि ठुलो विशाल अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ, जसलाई ग्लोबल युनियन फेडरेसन भनिन्छ, युनियन नेटवर्क इन्टरनेसनल भनेर यसलाई हामीले युनि भन्न थालेको हौँ, तर अहिले युनि ग्लोबल युनियनको रूपमा यो ब्रान्डेड भएको छ। यो एउटा ग्लोबल युनियन फेडरेसन हो जसले विभिन्न सेवा क्षेत्रका श्रमिकहरूलाई प्रतिनिधित्व गर्छ।
युनि एसिया पेसिफिकको महासचिव हुनुहुन्छ। महासचिवको नजरमा हुन त यहाँ नेपालमा पनि पहिला ट्रेड युनियन आन्दोलनमै हुनुहुन्थ्यो।
हजुर।
यो एसियाको श्रमिकहरूको अवस्था र यो अहिले यो ट्रेड युनियनको अवस्था, ट्रेड युनियन आन्दोलनको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, यस्तो छ, अब ट्रेड युनियनको अवस्था मैले अस्ति एनटियुसीको उसमा पनि उद्घाटनमा भनेको थिएँ, चुनौतीपूर्ण, सुरुदेखि नै चुनौतीपूर्ण छ। कहिले पनि ट्रेड युनियनलाई यो बेला सजिलो थियो, अहिले चाहिँ अप्ठ्यारो छ भन्ने चाहिँ हुँदैन। तर अहिले अब प्रब्लमहरू जुन छ, ट्रेड युनियनलाई पर्ने चुनौतीहरू चाहिँ अलि कम्प्लिकेटेड जस्तो छन्। अब एउटा कुरा त के छ भने, मैले यसो भन्दै गर्दाखेरि ट्रेड युनियनको सबभन्दा ठुलो शक्ति भनेको प्रजातन्त्र हो। प्रजातन्त्र विश्वभरि नै अलिकति सङ्कटग्रस्त अवस्थामा छ र प्रजातन्त्रमा विभिन्न खालका चुनौतीहरू देखिएको छन्, एउटा पक्ष। अर्को एउटा चाहिँ के हो भने हामी अब कामको संसारलाई प्रतिनिधित्व गर्छौँ। कामको संसार असाध्यै परिवर्तनशील छ। त्यो वर्ल्ड अफ वर्क चाहिँ एकदमै चेन्ज भइरहेको छ। त्यो कामको संसार परिवर्तन हुँदै जाँदाखेरि अब हामीले अब के अरे यो औद्योगिक चौथो चरण भनेर भन्ने गर्थ्यौँ औद्योगिक क्रान्तिको, हुँदा हुँदा अहिले अब चाहिँ यो डिजिटलाइजेसन होइन, खास गरी प्रविधिसँग जुन सम्बन्धित विषयहरू छन्, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू भइरहेको छ, डिजिटलाइजेसन, अटोमेसन, मेकानाइजेसन, यी सबै चिजहरूले गर्दाखेरि कामको संसारमा ठुलो खालको चुनौतीहरू देखिन्छ। त्यसकारणले एकातिर पार्टिसिपेसन गर्ने, नेगोसिएसन गर्ने, संवाद गर्ने ठाउँ प्रजातन्त्र साँगुरिँदै जाँदाखेरि त्यो साँगुरिँदै जानु, वर्क प्लेस डेमोक्रेसीको कुरा गर्दैछु है म। त्यस्तै गरेर अनि यता प्रविधि आदि इत्यादिले गर्दाखेरि चाहिँ हाम्रो ट्रेड युनियनको सबभन्दा ठुलो शक्ति भने चाहिँ नम्बर्स हो क्या, होइन? How many members workers that we represent, त्यसले हाम्रो स्ट्रेन्थ हुन्छ। अनि यो टेक्नोलोजिकल एडभान्समेन्टले गर्दाखेरि चाहिँ त्यो सङ्ख्यामा अलिकति कमी आएको छ। त्यस कारणले क्वालिटी मेम्बरसिपमा पनि अहिले जोड छ। अब चुनौतीहरू छन्, विभिन्न खाले चुनौतीहरू छन् कामको संसार परिवर्तन भएको आधारमा। खास गरी हामी सेवा क्षेत्रमा काम गर्ने मान्छेहरूलाई यसो हेर्दाखेरि अब ब्याङ्किङकै कुरा गर्नुहोस्, हिजो हजारौँको सङ्ख्यामा कर्मचारी हुने ब्याङ्कमा अब 100को सङ्ख्याको कर्मचारीले चाहिँ त्यो ब्याङ्कको सेवा पुग्छ। अब अहिले कोही पनि तपाईँ हामी कोही पनि अब ब्याङ्कको काउन्टरमा जानु पर्दैन, अब मोबाइल चलाएर एप चलाएर हामी ब्याङ्कको कारोबार गर्न सक्छौँ, होइन? मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङका कुराहरू आइसके। त्यसले गर्दाखेरि चाहिँ ठुलो चुनौती चाहिँ छ सेवा क्षेत्रमा चाहिँ खास गरी बढी चुनौती देख्छौँ हामी।
जस्तो यो अब भनौँ न कार्यस्थलको जुन प्रजातन्त्रको कुरा अथवा कामजन्य समस्याको कुरा त छँदैछ। अर्को चुनौती चाहिँ के देखिन्छ भने ट्रेड युनियनहरूमा अहिले युवाहरूको आकर्षण चाहिँ त्यति देखिँदैन, त्यति आउन खोज्दैन। र यो एज अ युनिको महासचिवको हिसाबले तपाईँको अन्तर्राष्ट्रिय जुन अनुभव छ, नेपाली ट्रेड युनियनमा अथवा विश्वको ट्रेड युनियनमा युवाहरूलाई ल्याउने रणनीति चाहिँ के होला?
अब यस्तो छ, युवाहरूले हामीसँग पहिला म युनिको प्र्याक्टिसको कुरा गरौँ। हामीसँग अब यो जुन ट्रेडिसनल तरिका छ नि, परम्परागत स्ट्रक्चर बनाउने, कमिटी बनाउने, युवा समिति बनाउने, यो त्यो जो सबैले गरिआएकै विषय हो, होइन? तर त्यसको चाहिँ साँच्चीकै के छ त डिपार्चर, के गर्ने, कसरी ती मान्छेहरू आउँछन् भन्ने खालको कुराहरू कतिपय ठाउँहरूमा हाम्रो युनियनहरूले बडा राम्रो प्र्याक्टिसहरू पनि गरेका छन्। जस्तो युनियनहरूले युनियन गोज टु कलेज भनेर सुरु गरेको छन्। त्यो भने के भने जस्तो ग्रेजुएसन गर्दै गरेको कुनै कलेजहरूमा छ भनेपछि पास आउट हुने स्टुडेन्टहरूलाई पहिले नै गएर वर्ल्ड अफ वर्क भने के हो, कामको संसार कस्तो छ, काममा गइसकेपछि के केहरू हुन्छन्, होइन, त्यसमा चाहिँ श्रम ऐनहरूमा हुने के के व्यवस्था हुन्छन्, तपाईँ कुन क्षेत्रमा जान चाहनुहुन्छ, अनि त्यहाँ चाहिँ जबको अपर्च्युनिटिजहरू के के छन् भने जस्तो ओरिएन्टेसनहरू दिने, ट्रेड युनियनहरू त्यहाँ सहभागी हुने। त्यो भने चाहिँ अब यो एकाडेमिक करिकुलमहरूमा मात्रै नभइकन टेक्निकल इन्स्टिट्युटहरूमा, जस्तो हाम्रो केसमा भन्दाखेरि सिटिभिटी जस्तो भयो, होइन, कहाँबाट मान्छे वर्ल्ड अफ वर्कमा काममा आउनेहरू, श्रम बजारमा आउने ठाउँहरू कहाँ कहाँ हो, होइन, त्यो ठाउँमा हामी के भन्छौँ यसलाई चाहिँ डिमान्ड ओरिएन्टेड नभइकन सप्लाई ओरिएन्टेड अप्रोच कहाँबाट सप्लाई हुन्छ, त्यहाँ चाहिँ सप्लायरमै लेबर सप्लाई हुने ठाउँमै गएर युनियनहरूले काम गर्नु। जो सप्लाई हुने भने त यङ वर्करहरू आउने हो नि होइन, एकदमै युवा श्रमिकहरू नै हो काममा आउने त। अनि त्यहाँ चाहिँ युनियनहरूको एक्सेस हुनुपर्छ, स्रोतमै एक्सेस हुनुपर्छ भन्ने खालको प्रयास भएको छ, कतिपय ठाउँहरूमा गरेको पनि छन् त्यस्तो। त्यसदेखि बाहेक अब अहिले हामीले यसो हेर्दाखेरि युवाहरूको चासोको विषयहरू होइन, अब एकदम धेरै कुराहरू परम्परागत कुरा गरेर पनि हुँदैन, उनीहरूलाई कस्तो खालको कुराहरूले आकर्षण गर्छ, के कुरा चाहिएको छ, एउटा करियर एउटा हेरिरहेको हुन्छ। त्यसपछि युवाहरू अहिले चाहिँ तपाईँको जस्तो भनौँ न, एउटा ठाउँमा जागिर गऱ्यो भने 30 वर्ष त्यहीँ काम गर्छु र रिटायर हुन्छु, पेन्सन लिन्छु भन्ने खालका मान्छेहरू अब कम भइरह होलान् होइन। करियर एडभान्समेन्ट, आफ्नो कामको चाहिँ अनुभवलाई पनि परिवर्तन गर्ने, एक ठाउँबाट काम गरेर अर्को ठाउँमा गइसक्ने भन्ने खालको हुन्छ। त्यस कारणले मेम्बरसिप पनि त्यही खालको गर्न सक्नु पर्यो। त्यो मेम्बरसिप चाहिँ के हुनु पर्यो भने रोल हुन सक्ने होइन, रोलिङ हुन सक्ने। अब इन्टरप्राइज बेस्ड मेम्बरसिप हुन्छ हाम्रो, एउटा इन्टरप्राइजबाट अर्को इन्टरप्राइजमा गयो भने त्यसको मेम्बरसिप डिस्कन्टिन्यू हुन्छ। अनि अर्को फेरि रिअर्गनाइजिङ अप्रोचहरू गर्नुपर्छ, रिटेन्सन रेट एकदम हाई छ, त्यसले गर्दाखेरि पनि चुनौतीहरू छ। त्यस कारणले अलिकति नयाँ खालको मेम्बरसिप सिस्टम होइन, इनरोलमेन्ट सिस्टम, स्रोतमा गएर इन्टरेक्सन गर्ने र अप्रोच गर्ने सिस्टमहरू चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ। त्यसदेखि बाहेक एजेन्डा हो, युनियन युवालाई चाहिने एजेन्डाहरू के के हुन् अहिलेको ट्रेड युनियनहरूले पस्किनु पर्ने कुरा, त्योमा पनि जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यस्ता कामहरू भइरहेको छ विभिन्न ठाउँहरूमा, विभिन्न देशहरूमा गरी पनि रहेको छन्।
ट्रेड युनियन एजुकेसनको प्र्याक्टिस चाहिँ टियुको प्रतिष्ठान अथवा सोभियु मान्न सकिन्छ कि सकिँदैन?
म चाहिँ त्यसलाई अब किन श्रम बजारकै हिसाबले हेर्दाखेरि चाहिँ त्यसलाई त्यति मान्न नसकिने होइन, मान्न सकिएला, तर पूर्ण मान्न सकिँदैन, त्यो अहिले अपूर्णै हुन्छ।
जस्तो अहिले चुनौतीकै कुरा गरिराख्दाखेरि नेपाल सरकारले अहिले भनौँ न अध्यादेश मार्फत चाहिँ निजामती, विशेष गरी निजामती क्षेत्रमा चाहिँ युनियन नै नरहने गरी त्यो व्यवस्था गरेको छ। यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? यो प्रजातान्त्रिक अभ्यासको दृष्टिकोणमा कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो चाहिँ अब अलिकति फरक ढङ्गले आयो, मान्छेले एक्सपेक्ट यसरी गरेका थिएनन्। पहिला चाहिँ के भनिएको थियो भने सुरुमा अब यही 100 बुँदे कार्यक्रममा पनि दलगत युनियनहरूलाई चाहिँ हामीले अलाउ नगर्ने भन्दै गर्दा युनियन एज सच चाहिँ प्रब्लम छैन, तर दलगत हुनु भएन भन्ने खालको कुराहरू आइरहेको थियो। तर अब अहिले जुन ढङ्गले आयो भन्ने कुराहरू आयो, पहिलो कुरा त के छ भन्दाखेरि एउटा अलिकति बुझ्नै पर्ने कुरा, यथार्थमा जे हुन्छ तर त्यो सोसियल मिडियाहरूमा कसरी आउँछ भन्ने कुरामा पनि फरक छ, किनभने एउटा भेस्टेड तरिकाले कुराहरूलाई ल्याइरहेको हुन्छ। तर अब हामीले सरसर्ती बुझ्दाखेरि चाहिँ दलगत भएको सङ्गठनहरूलाई चाहिँ अलाउ नगर्ने, तर ट्रेड युनियन अधिकारका बारेमा हामी चाहिँ सकारात्मक छौँ भन्ने खालको सरकारको लाइन हो भन्ने खालको कुराहरू हामीले सुनिएको थियो। तर अब के निर्णय आउँछ भन्नेबाट थाहा हुन्छ नि त। त्यो त अब अहिले जुन अध्यादेश आएको छ, अध्यादेशले चाहिँ त्यो स्कोप पनि दिएको छैन भन्ने जस्तो देखिन्छ होइन, यद्यपि मैले डिटेल हेरेको छैन होइन। त्यस कारणले अब त्यो हो भनेपछि चाहिँ त्यो राम्रो होइन, त्यो राम्रो होइन।
तर वान अफ the union जो युनिसँगै एफिलिएटेड थियो त्यो पनि त कोल्याप्स भयो। अनि युनियनलाई यसै युनियनले कसरी हेर्छ त?
होइन, अब त्यो त युनिसँग आबद्ध हुनु र नहुनु भन्दा पनि एज ए होल युनियन सबैका लागि हुनुपर्छ, हामी त्यही भनिरहेका छौँ। कतिपय साथीहरू अब हामीसँग डाइरेक्ट त्यो नियमले प्रभाव नपर्ने साथीहरू पनि हुनुहुन्छ आबद्ध रहेका, कतिपय डाइरेक्ट प्रभाव पर्ने पनि हुनुहुन्छ, तर they all have to stand together. किन भन्दाखेरि आज एकजनालाई परेको भोलि अर्कोजनालाई पर्छ। त्यस कारणले त्यो चाहिँ यो या त्यो भन्ने भन्दा पनि एज ए होलमा ट्रेड युनियनलाई आज एउटा ठाउँ निजामतीबाट सुरु भयो, शिक्षकमा जाला, सार्वजनिक संस्थान आदि इत्यादि हुँदै जाने कुरो हुन्छ। त्यसदेखि पाए पनि के हुन्छ भने त्यसदेखि बाहेक ट्रेड युनियनको पावर भनेको अल वर्कर्स टुगेदर हो क्या, त्यो टुगेदरनेसमा त त्यसले असर गरिहाल्छ नि। त्यस कारणले गर्दाखेरि त्यो त अवश्य रूपमा त्यो चुनौतीपूर्णै विषय हो।
युनियनमा पोलिटिकल आइडियोलोजी नै नहुने भन्ने हुन्छ र?
डेफिनेटली हुन्छ, आइडियोलोजी हुनुपर्छ। आइडियोलोजी नहुने हामी कहिलेकाहीँ भन्छौँ, कतिपय युनियनहरू हुनुहुन्छ हामीसँग बाहिरतिर, जस्तो एकल युनियन छ, त्यो युनियनहरूले के भन्छ भन्दाखेरि हामी नन पोलिटिकल होइनौँ तर हामी अल पोलिटिकल हौँ भन्छ क्या उनीहरूले भन्दाखेरि। त्यो भने के हो भने हामीसँग आइडियोलोजी छ, तर हामीसँग भएको आइडियोलोजीका आधारमा हामी विभाजित छैनौँ होइन। हामी नन पोलिटिकल होइनौँ, हामी पोलिटिकलै हौँ, तर कस्तो पोलिटिकल हौँ भने we are all political, all political आइडियोलोजिजहरू we come together because अब main ideology is workers welfare होइन, त्यो हो नि। त्यस कारणले गर्दाखेरि त्यो नन पोलिटिकल भन्ने चाहिँ अलि अलि सान्दर्भिक देखिँदैन।
जस्तो वर्ल्ड ट्रेड युनियन फेडरेसनबाट आइसिएफटी फुट्यो नि जतिखेर, त्यो त पोलिटिकल आइडियोलोजीले नै फुटेको मान्न सकिन्न।
आइडियोलोजी मात्रै होइन, त्यतिखेरको अब कोल्ड वारको सिचुएसन होइन, विश्व दुई ध्रुवीय विश्व भएको अवस्था, धेरै कुराहरू छन् त्यहाँ। अब त्यसलाई आइडियोलोजी लगाइयो त्यसमा होइन, हामीले भन्दाखेरि चाहिँ आइडियोलोजी भन्यौँ, त्यो चाहिँ अब कतिपय अवस्थामा तपाईँ भन्नुहोस् न, अब डब्लुएफटियुसँग आबद्ध नभएका तर आइडियोलोजीले उनीहरूले मान्ने आइडियोलोजीसँग नजिक रहेका देशका युनियनहरू पनि छन् नि, जो डब्लुएफटियुको सदस्य भएनन्। अनि कतिपय चाहिँ अब युरोपतिर तपाईँले भन्नुहुन्छ भनेपछि सोसलिस्ट विचार राख्ने अथवा लेफ्ट लाइनमा उ गर्ने, त्यसो हुँदाखेरि डब्लुएफटियु हुनुपर्ने हो भन्नेका जस्ताहरू पनि जहिले पनि आइसिएफटियु या आइटियुसीमा रहे होइन, पछि मर्ज भइसकेपछि त अझ सजिलो पनि भयो। तर यो आइटियुसी बनिसकेपछि त्यस्ता युनियनहरू त डब्लुएफटियु जानुपर्ने गएनन् नि त होइन, उनीहरू आइटियुसीमा रहे। त्यसै कारण आइडियोलोजी मात्रै होइन त्यो, त्यो अलिकति यो जियो पोलिटिक्स पनि हो। यस, हो, इभन आन्टुफ हो।
जस्तो अहिले नेपाल विशेष भनौँ न सरकारी पक्षले चाहिँ के गरिरहेछ भने यो सबै ट्रेड युनियन चाहिँ दलीय ट्रेड युनियन हुन् भनेर जुन आरोपहरू लगाइरहेछ, त्यही हिसाबले ट्रिट पनि भइरहेछ। तर अब श्रम विभागमा दर्ता हुने भइसकेपछि त्यो त दलीय त भएन, सरकारी निकायमा दर्ता भइरहेछ। त्यो हिसाबले अहिले पछिल्लो समयको जुन अध्यादेशको कुरा गर्दाखेरि त्यहाँ चाहिँ राजनैतिक नियुक्ति मात्रै हटाइएको छैन। जस्तो ट्रेड युनियनबाट जाने प्रतिनिधित्व र एफएनसिसिआईबाट जाने प्रतिनिधित्व त्यो संस्थागत हो, त्यो त्रिपक्षीयताको एउटा मर्म हो नि त, त्यो सिद्धान्त अनुसार गएको हो। त त्यो दुइटै त्यो संस्थालाई पनि त्यो हटाइएको छ। यो भनेको त यो त्रिपक्षीयतामाथि प्रहार हो।
हो, यो त डेफिनेटली त्रिपक्षीयताको जस्तो केन्द्रीय श्रम सल्लाहकार समितिमा हुने प्रतिनिधित्व, न्यूनतम वेतन बोर्ड त्यही अन्तर्गत रहन्छ, त्यसमा हुने प्रतिनिधित्व, यो सामाजिक सुरक्षा कोषको व्यवस्थापनमा बोर्डमा हुने प्रतिनिधित्व, अब त्यस्तै गरेर यो लेबर वेलफेयर बोर्ड पनि छ, अर्को कल्याणकारी कोष भन्ने पनि छ, त्यसमा हुने प्रतिनिधित्व, त्यसमा दुवै रोजगारदाताको पनि प्रतिनिधित्व हुन्छ, श्रमिकको पनि प्रतिनिधित्व हुन्छ। तिनीहरूको निर्णय के अरे नियुक्तिको निर्णय सरकारले गर्ने हो, त्यो वास्तवमा राजनीतिक नियुक्ति नै होइन, सरकारले गर्ने हो नि त।
होइन,
सिफारिस लिन्छ होला, तर नियुक्ति त सरकारले गरे हुन्छ नि, कुनै दलले गरेको त राजनीतिक नियुक्ति त होइन, सरकारले गरे हुन्छ। सरकार पनि मन्त्रालयले गर्छ क्या, हुन्छ मन्त्री स्तरको निर्णयबाट गरे हुन्छ, कुनै क्याबिनेटमा गएर त्यसरी पोलिटिकल अपोइन्टी पनि होइन। त्यस कारणले त्यो गलत हो। त्यसले त्रिपक्षीयतावाद जसको आइएलओको कन्भेन्सन 144 जस्तो लाग्छ मलाई, त्यसको प्रावधान पनि छ, जसलाई नेपालले पास पनि गरेको छ। त्यो त्रिपक्षीयतावादलाई नै त्यसले चुनौती दिन्छ एउटा कुरा। त्यसपछि अर्को अब तपाईँले अघि भन्नुभयो यो राजनीतिक ट्रेड युनियनहरूलाई राजनीतिक हुन नदिने भन्ने, यस्तो छ, श्रममा दर्ता भएको छ, ट्रेड युनियनहरू पेसागत संस्था हुन्, तर पनि राजनीतिक रूपमा सक्रिय छन्। यो दुईवटा कुरा छ क्या, यसको लिगल भ्यालिडिटीको हिसाबले उनीहरू राजनीतिक होइनन्, तर the way the functions been seen होइन, जसरी फङ्सनहरू हेरियो, फङ्सनलाई हेरेको जस्तो देखिन्छ क्या अहिलेको सरकारले, कसरी सक्रिय छन् त यिनीहरू, सक्रिय छन्, राजनीतिक रूपमा सक्रिय छन् भन्ने हिसाबले राजनीतिक ट्रेड युनियन भने हो। वास्तवमा राजनीतिक होइनन् ट्रेड युनियनहरू, आफ्नो पेसाभित्रको राजनीति होला होइन, दलगत राजनीति चाहिँ उनीहरूको व्यक्तिगत चोइसको कुरा हो त्यो।
जुन जुन इम्प्रेसन दियो नि, यो चाहिँ युनियनहरूको पनि गलत रवैया हो।
कतिपय ठाउँहरूमा युनियनहरूको पनि करेक्सन गर्ने ठाउँहरू चाहिँ नभएको होइन। हामीले युनियनकै साथीहरूसँग पनि, हाम्रै एफिलिएट युनियनसँग पनि कुरा गऱ्यौँ, कुरा गर्दाखेरि उहाँहरूले पनि होइन कतिपय चिजहरू त करेक्सन गर्नुपर्ने ठाउँहरू पनि छ, तर maybe this is not the way to correct, there could have been another way to correct it, but the करेक्सनको आवश्यकता त छ भन्ने खालको कुराहरू पनि युनियनहरूले पनि गर्नुभएको छ।
एसिया प्रशान्त क्षेत्रको अन्य देशहरूमा यस्तो निर्णयहरू त्यस्तो केही त अनुभव
त्यस्तो छैन, अब त्यसरी त हेरिँदैन। अब कतिपय देशहरू एसिया पेसिफिकमा अब असाध्यै हार्ड भनौँ डेमोक्रेसीको हिसाबले सब असाध्यै चुनौतीपूर्ण अवस्था पनि छन्। म्यानमारको ट्रेड युनियनहरू त ब्यान नै छ, तर ब्यान भएका ठाउँहरूमा पनि अहिले अब त्यहाँ सरकारले अरू ट्रेड युनियनहरू खोजेर आइएलओमा प्रतिनिधित्व गराउन खोज्दैछ। त्यो भने चाहिँ ट्रेड युनियनलाई त जहाँ त्यस्तो छ होइन, हुन्टाको गभर्मेन्ट छ, त्यो हुँदाखेरि पनि ट्रेड युनियन आवश्यक छ, उसलाई आवश्यक छ ट्रेड युनियन, किनभने this is अन्तर्राष्ट्रिय रूपमै यो अब उ गर्न सकिँदैन, ब्यान गर्न सकिँदैन भन्ने।
यदि शासक कल्याणकारी भयो भने जनताले अथवा वर्कर्सले दुःखै पाउँदैन र why need trade union?
त्यो
उदाहरण, कुन चाहिँ भरियाले न्यूनतम ज्याला डिमान्ड गरेको थियो र जङ्गबहादुरले 1950मै झारा खेताला कानुन ल्याइदियो। इभेन यो प्रताप मल्लले धुवाँ नहेरिकन म खान्न भने अर्को राम राज्य। Why need trade union?
यो चाहिँ फेरि अर्को यो चाहिँ अब यो यदि हुनसक्छ भनेपछि मैले हाम्रो एकजना साथी हिजो हाम्रो मिटिङमा पनि कुरा गर्दै हुन्थ्यो, हाम्रो एफिलिएटको यस्तै यस्तै लाइनको कुरा थियो। उहाँको के थियो भने होइन सबैलाई न्यूनतम वेतन दिन्छु भनेको छ होइन, न्यूनतम वेतन सबैले पाउने भनेको छ, सबैले नियुक्ति पत्र पाउने भनेको छ, सबैले के के पाउने भनेको छ भनिसकेपछि किन चाहियो त युनियन? त्यो यो भनेको चाहिँ के हो भने यो असाध्यै, अब यसको उदाहरण मलाई एक्ज्याक्टली यही भन्न आएन होइन, तर यो चाहिँ असाध्यै असम्भव र यो झुटा कुरा हो, एकदमै झुटा कुरा हो यो। तपाईँले अहिले यो सबैलाई कुनै पनि एकदम असाध्यै एडभान्स कन्ट्रिजहरूमा पनि, एडभान्स डेमोक्रेसिजमा पनि, एडभान्स एकदमै लेबर पार्टी ट्रेड युनियनले राजनीतिक दल बनाएर राज्य सञ्चालन गरेका देशमा लेबर पार्टी बनेर तिनीहरूले चलाएको ठाउँमा पनि this has not been possible that government can give everything होइन। यो चाहिँ राम राज्य बनाउँछु भन्ने कुरा चाहिँ यो चाहिँ मान्छेलाई मूर्ख बनाउने या त यो अरू कसैलाई केही ज्ञानै छैन भन्ने कुरा मात्रै हो। यो चाहिँ गलत कुरा हो, यस्तोमा चाहिँ विश्वास गर्नु हुँदैन। तर यो हुने कसरी हो त भन्दाखेरि we need union, we have to have our partners, we need to negotiate, त्यसलाई कलेक्टिभ बार्गेनिङ भनिन्छ, रिप्रेजेन्टेसनको मेकानिजम हुनुपर्छ, त्यो कुराहरू सबै चाहिन्छ। Even everything is given also you have a right to form यो युनियन होइन। ए तपाईँले खाइसक्नु भएको छ त्यसकारण तपाईँले बोल्न पाइँदैन भन्ने होइन। पेट र मुखकोलाई चाहिँ पेट भरिएको छ भने मुख बन्द गर्नुपर्छ भन्न पाइन्छ र? पाइँदैन नि। हामी तपाईँको पेट भरिदिन्छौँ, तपाईँको मुख बन्द गर्नुहोस् भनेको कुरा जस्तो भयो क्या त्यो। त्यसो भए त पेट मात्रै हुनु पऱ्यो, सबै मान्छेले पेट मात्रै बोकेर हिँड्नु पऱ्यो, मुख बन्द गर्नु पऱ्यो, मुख सिलाउनु पऱ्यो।
अहिलेको उदाहरण Highly develop country, social सेक्युरिटीले एकदमै कन्फर्म भएको कन्ट्रिजहरूमा पनि even need trade union
Is it possible? Yes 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 yes, definitely definitely. पेट भरिँदैमा मुख बन्द गर्नुपर्छ भन्ने चाहिँ त्यो हुँदै हुँदैन। आँखा खुल्नुपर्छ, नाकले काम गर्नुपर्छ, मुखले बोल्न पाउनुपर्छ, कानले सुन्न पाउनुपर्छ, एक्सप्रेस गर्न पाउनुपर्छ। त्यही नै हो नि फ्रिडम अफ एसोसिएसन भन्ने एक्सप्रेसन।
तानाशाह जतिखेर पनि पन्पिन सक्छ।
हुनसक्छ, हुनसक्छ। तानाशाहहरूले भन्ने नै त्यही हो, म तेरो पेट बन्द गरिदिन्छु, तेरो पेट भरिदिन्छु, त चुप लाएर बस, बोरा बनाएर होइन, बोरामा थन्काएर राखिदिने भन्ने त्यस्तो त हुँदैन नि। त्यस कारणले त्यो कुराहरू यो एकदमै गलत ढङ्गले आइरहेको छ क्या। कसरी आइरहेको छ, म कहिलेकाहीँ यो भन्ने साथीहरूसँग पनि छक्क पर्छु, तपाईँहरूको सबै कुरा माग गरिदिन्छ भने चाहिँ किन चाहियो युनियन? कहाँबाट कसरी माग पुरा गर्छ भने, के भने त्यो माग पुरा गर्छ भनेको? अहिले एउटा श्रमिकलाई काठमाडौँमा रोजगारी पाउनुको लागि न्यूनतम वेतन भन्छ नि, यहाँ नेपालमा हामी न्यूनतम वेतन भन्छौँ। What we are internationally asking is living wage, not minimum wage. Can government assure living wage? एउटा श्रमिकलाई कति आफ्नो परिवार, चारजनाको परिवार पाल्न कति पैसा चाहिन्छ दिनु सक्छ? 19,000ले मान्छे बाँच्छ? 19,000 त तोकेको हो, त्यो बेस मिनिमम दिइसकेपछि then union represent together and negotiate with their employer for extra, त्यसलाई कलेक्टिभ बार्गेनिङ भनिन्छ। अनि त्यो नदिइसकेपछि अनि कहाँबाट हुन्छ त्यो कुरा?
ट्रेड युनियन आम पब्लिकमा पुग्न नसक्नु अथवा ट्रेड युनियन आफैमा बदनाम हुनुमा चाहिँ ट्रेड युनियनहरूको पनि ले गर्ने कल्याणकारी काम चाहिँ के हुनसक्छ? आम पिपुलसम्म पुग्ने काम चाहिँ के हुनसक्छ?
अब यस्तो छ, ट्रेड युनियनहरूले आम पिपुलसँग पुग्ने भन्दा पनि पहिला श्रमिकसँगै पुग्ने हो क्या। श्रमिकहरू नै यति धेरै हुन्छ होइन, वर्कफोर्स नै यत्रो ठुलो, largest section of the population is workforce. त्यो वर्कफोर्समा पुग्नु भने नै आम पिपुलमा पुग्ने हो, किनभने एउटा वर्कर्सको फ्यामिली 3-4 जनाको मान्छे हुन्छ। If a worker is convince, उसको family will be convince, and you have like every population is you have a reach नि त्यो। त्यस कारणले अब यो आम पिपुलमा जानुपर्ने भने पनि कहिलेकाहीँ त्यो कस्तो बनाइदिएछ भने एकदमै त्यो मेटाफोर युज गरेर होइन मान्छेलाई ए तपाईँहरू पुरा जनस्तरमा पुग्नुपर्छ, श्रमिक स्तरमा पुग्नुहोस् न, जनस्तरमा त्यसै पुगिन्छ। मेरो चाहिँ त्यो म्यासेज छ, त्यो मान्छेलाई अल्मले हुने क्या, ए हामी त जनस्तरमा जान्छौँ भन्यो अनि पुग्ने चाहिँ कहीँ पनि छैन। त्योभन्दा प्रत्येक श्रमिकको ढोका ढोकामा पुग्ने, श्रमिकको दिलमा पुग्ने, श्रमिकलाई अर्गनाइज गर्ने, उनीहरूलाई yes this is the real union what we wanted भन्ने बनाउन सक्यौँ भने त्यसले पुग्छ। अब आम जनतासँग पुग्ने भने त पुग्नेहरू पुगिहाल्छन्।
जस्तो यो अवस्थामा अहिले नेपालको जुन यो अवस्था छ ट्रेड युनियन खारिजको कुरा, अब युएनआई नेपाल, युएनआई भनौँ न ग्लोबल युनियन जस्ता संस्थाहरूले चाहिँ के गर्न पाइन्छ, के सहयोग गर्न सकिन्छ?
ओके, अब यसमा हामीले चाहिँ के भनिरहेको छौँ भने हाम्रो अस्ति हाम्रो एसिया पेसिफिक क्षेत्रको सम्मेलन पनि के अरे हाम्रो कार्यकारी बैठक पनि भयो। त्यसमा दुईवटा स्टेटमेन्टहरू हामीले पास गऱ्यौँ। एउटा स्टेटमेन्ट चाहिँ नेपालकै सन्दर्भमा अहिले ट्रेड युनियन अधिकारमाथि पर्ने चुनौतीको विषयमा थियो। हामीले सरकारलाई आग्रह गर्ने र यो नगर्नुहोस्, यो गलत हुन्छ भन्ने भन्ने थियो। तर अब त आइ नै सक्यो होइन। अब यसलाई कसरी हामी हाम्रो अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय कानुनहरूले कहाँ कहाँ ठाउँ दिन्छ त्यसलाई प्रयोग गर्ने एउटा कुरा रहन्छ। अर्को कुरा चाहिँ अब नेपालको युनियनहरूसँग सलिडारिटी दिने र we are standing with you भन्ने कुराहरू रहन्छ, त्यसलाई त्यो एक्सप्रेस गर्ने कुराहरू रहन्छ। र खास गरी अब नेपालले अन्तर्राष्ट्रिय अभिसन्धिहरू मान्नुपर्ने ठाउँहरूमा त्यसमा सपोर्ट गर्ने, त्यसमा लायज गर्ने कामहरू इन्टरनेसनल ट्रेड युनियनहरूले गर्छन्। त्यो गर्नुपर्छ, त्यो गर्छन् पनि, त्यो गर्नु सब यो कामै हो एउटा अन्तर्राष्ट्रिय ट्रेड युनियनको वान अफ the जब नै त्यही हो है। त्यो खालको कुराहरू हुन्छ। र अब अहिले मलाई लाग्छ अब यहाँभित्रै पनि युनियनहरूले पनि अरू कानुनी उपचारहरू पनि खोज्ने कुराहरू होला, किन संविधान प्रदत्त अधिकार हो नि यो त। किनभने यो आइएलओको अभिसन्धि मात्रैले होइन कि नेपालको संविधानको पनि मूल मर्मभित्र पर्ने चिज छ। Freedom of association, right to bargain collectively, right to organize भन्ने विषयहरू। त्यस कारणले त्योहरू पनि जान्छ जस्तो लाग्छ मलाई।
यो निर्णय आइसकेपछि अब नेपालको ट्रेड युनियनहरूले के गर्नुपर्छ जस्तो लाग्छ? अन्तिममा यहाँ सुझाव के छ?
मेरो आफ्नो सोचाइ चाहिँ अहिले मेरो आफ्नो चाहना मैले भन्नुपर्दाखेरि चाहिँ नेपालको ट्रेड युनियन अहिले पनि म एक ठाउँमा जम्मा भएको जस्तो देखिरहेको छैन। The first thing is all trade union have to come together. यो संयुक्त विज्ञप्ति दिएर मात्रै होइन क्या, भिजिबल्ली ट्रेड युनियनहरू एक ठाउँमा आउनुपर्छ। त्यो एक ठाउँमा आएर नै एउटा कलेक्टिभ भोइस दिन सकिन्छ। डिभाइडेड भएर चाहिँ यो यसलाई करेक्सन गर्न सकिँदैन। सो मेरो first call would be all trade union must come together. र उनीहरूले चाहिँ एउटा कुरा चाहिँ यो जुन जुन ढङ्गले भ्रम जस्तो देखाएर राजनीतिक भयो, यो भयो, त्यो भयो भनेर युनियनको अधिकार कटौती, नियत त कटौती गर्ने हो नि त, लेबल पो त्यो लगाएको होइन, नियत त कटौती गर्ने हो नि त, अधिकार कटौती गर्ने। त्यो बुझिसकेपछि त्यो अनावश्यक लगाएको ब्लेमलाई पनि क्ल्यारिफाई गर्ने। त्यो क्ल्यारिफाई गर्दाखेरि एक ठाउँमा आइसकेपछि मैले अघि नै भने कतिपय देशहरूमा भन्छन् भन्नुभयो नि, we are not non political but we are all political भने जस्तो। त्यो सबै एक ठाउँमा आयो भने त yes we are all political, not only one specific political भन्ने ढङ्गले म्यासेज दिएर तर वर्कर्सको रेट इन्ट्रेस्ट नै हाम्रो पोलिटिक्स हो भनेर आउन सक्नु पऱ्यो नि। त्यो गर्नु जरुरी छ जस्तो लाग्छ मलाई सबभन्दा पहिलो कुरा।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।